प्रोफेसनल उद्धोषक बन्ने बनाउने यो जर्नीमा आज हामी रहेका छौँ डे 3 को भिडियोमा। हजुरहरूले यदि मेरो युट्युब च्यानलमा रेगुलर रूपमा भिजिट गरिराख्नु भएको थियो अथवा छ भने हामी डे 2 को भिडियोसम्म सकिसकेका छौँ। हिजो एकदमै महत्त्वपूर्ण विषय सकेको थियो र आज पनि एकदमै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। हजुरहरूले कार्यक्रम सञ्चालन हुने दिनमै पूर्व तयारी गरिसक्नु भएपछि अब मञ्चमा गएर चाहिँ आज उद्घोषक चाहिँ कसरी आफू प्रस्तुत हुने त भन्ने विषयमा आजको यस भिडियोमा रहनेछ। नमस्कार, म तपाईहरुकै आफ्नै मित्र अनिता बल। हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हजुर, लागौँ आजको कन्टेन्टतर्फ। हजुर, कार्यक्रम सञ्चालन हुने दिनमा जुन हजुरले पूर्व तयारी गर्नुहुन्छ, ड्रेसदेखि लिएर सबै गरिसक्नुभएपछि मञ्चमा गएर आफ्नो गजबको प्रस्तुति दिनु पर्यो, हजुर मजाले बोल्नु पर्यो। हो, त्यसको लागि सबैभन्दा सुरुमा हजुरले वार्मअप गर्ने अथवा ऱ्यापो बिल्डिङ गर्ने, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको ध्यान चाहिँ तपाईँतिर खिच्ने गरी कार्यक्रम सुहाउँदो गीत, गजल, कथा, कविता अथवा तपाईँको भोइसको टोनालिटीबाट चाहिँ त्यो माहौललाई चाहिँ के त आफूतिर केन्द्रित गर्ने। जस्तै कसरी गर्न सकिन्छ त त्यस्तो भन्दाखेरि तपाईँ यो बुद्ध जयन्ती कार्यक्रमतिर जानुभएको छ भने के गर्न सक्नुहुन्छ त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यसरी चाहिँ के त तिमी तिम्रै सोचको परिणाम हौ, गौतम बुद्ध हो। यसरी चाहिँ महान बाणीहरू अथवा गीतहरू यसैसँग सुहाउँदो यदि हजुरलाई कविताहरू आउँछ भने त्यही कुरा चाहिँ के त हजुरले जोड्न सक्नुहुन्छ। अनि कतिपय अवस्थामा चाहिँ हजुर नयाँ ठाउँमा कार्यक्रम गर्न गइराख्नु भएको छ, त्यहाँको वातावरणको हिसाबमा जस्तै पोखरा गइराख्नु भएको छ भने त्यहाँको माछापुच्छ्रे हिमालको कुरा गर्दै अथवा पोखराको फेवातालको कुरा गर्दै त्यसको व्याख्या गर्दै हजुरले कार्यक्रमको चाहिँ के त सुरुवात पनि गर्न सक्नुहुन्छ। कतिपय कार्यक्रमहरूमा हजुरहरूले वक्ताहरू बोल्दाखेरि त्यस्तो कुराहरू पनि कतिको नोटिस गर्नुभएको छ। त्यसरी चाहिँ जे होस् हजुरले कुनै एउटा फरक ढङ्गले चाहिँ कार्यक्रमको चाहिँ सुरुवात गर्ने, नियमित रूपमा चाहिँ आँखाको सम्पर्क बनाइराख्ने आफ्नो अडियन्सहरूसँग, अनि तपाईँको पोजिटिभ रूपमा बडी ल्याङ्ग्वेज हुनै पर्यो, मुस्कान पनि राखिराख्नुपर्छ। त्यसरी चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरले ऱ्यापो बिल्डिङ गर्ने, वार्मअप गर्ने। त्यसको लागि चाहिँ तपाईँले के त उपस्थित भएका अडियन्सहरूलाई एकसाथ उठाएर प्रे पनि गराउन सक्नुहुन्छ है। यसरी चाहिँ हजुरले चाहिँ के त ऱ्यापो बिल्डिङ गर्दै आफ्नो प्रस्तुतिको धमाकेदार सुरुवात गर्ने। दोस्रो नम्बरमा रहेको छ आत्मविश्वासको साथ मञ्चमा जाने। हजुर तपाईँ चाहिँ एकदम ड्रेसअप वेल गर्नुभएको छ, तपाईँसँग पूर्ण तयारी छ भने तपाईँमा आत्मविश्वास त्यति नै आइसकेको छ। त्यसैले तपाईँ आज प्रोफेसनल उद्घोषक बन्नको लागि टक्क टक्क लाएर छाती फुलाएर आफ्नो शिर उच्च राखेर त्यसपछि के त मजाले लेफ्ट राइट गर्दै तपाईँ मञ्चसम्म पनि पुग्न सक्नुहुन्छ। र हजुरले चाहिँ कहिले पनि के नगर्ने भन्दाखेरि आफ्नो शिरलाई चाहिँ के त यसरी चाहिँ निहुराउने, कुमलाई चाहिँ थोरै तल झार्ने, अनि खुट्टा पनि के त स्ट्रेट नटेकन थोरै खुम्चेको जस्तो यसरी चाहिँ राख्ने चाहिँ गर्नुहुन्न, किनकि तपाईँको बडी ल्याङ्ग्वेजबाट पनि मान्छेले चाहिँ तपाईँ कस्तो बोल्ने व्यक्ति हो त, कस्तो कार्यक्रम चलाउने उद्घोषक हो त भन्ने के त केही ठम्म्याइ चाहिँ गर्छन्। त्यसैले हजुरले आफ्नो प्रस्तुतिमा आत्मविश्वासको साथ मञ्चमा प्रवेश गर्नुहोस्। अब यसको लागि के गर्न सकिन्छ भने मञ्चमा जानुभन्दा अगाडि लामो सास 3 पटक फेर्नुहोस्। यसले के गर्छ त हजुरलाई रिल्याक्स गर्छ। त्यसपछि गएर मिल्छ सकिन्छ भने थोरै पानी पिएर जानुहोला। यसरी चाहिँ के त हजुर मञ्चमा जानुभन्दा अगाडि आफूले लामो लामो सास फेर्ने, हैन, सास फेर्दै छोड्ने, अनि त्यसपछि आत्मविश्वासको साथमा निडर भएर आफ्नो डायरी कलम लिएर मञ्चमा जानुभयो भने हजुरमा आत्मविश्वास अझ डेभलप हुन्छ। त्यसैले हजुरको प्रस्तुति एकदम गजबको हुन्छ। अनि हजुरले कार्यक्रम सञ्चालन गर्ने क्रममा त्यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो सम्बोधन गर्दाखेरि हजुरले कुनै पनि व्यक्तिलाई आसन ग्रहणको लागि बोलाउनु हुँदा होस् अथवा मन्तव्यको लागि बोलाउनु हुँदाखेरि कम्तीमा पनि एक व्यक्तिको 3टा उसको महत्त्वपूर्ण उसले गरेको फिल्डको के त कामहरू हुनसक्छ, उसको व्यक्तित्व झल्काउने भूमिका चाहिँ हजुरले भन्नुपर्ने हुन्छ। जस्तै शिक्षाप्रेमी हुनुहुन्छ, हिजोको मैले त्यो उसमा पनि देखाएको थिएँ हजुरलाई कार्यक्रमको प्रारूपमा त्यहाँ 3टा हजुरहरूले चाहिँ लेख्नु है, अनि तपाईँलाई चाहिँ के त बोल्दाखेरि सहज हुन्छ भनेको थिएँ नि। हो, शिक्षाप्रेमी हुनुहुन्छ, युवाहरूको ढुकढुकी, हँसिलो चेहराका धनी, मृदुभाषी, होइन, यी कुराहरू चाहिँ हजुरले चाहिँ मजाले भनिदिनु भयो भने जो चाहिँ बोल्न आउनुहुन्छ नि मञ्चमा, उहाँहरू स्माइलको साथमा आउनुहुन्छ र तपाईँको उद्घोषणलाई उहाँहरूले कहिले पनि बिर्सिन सक्छ। चौथो नम्बरमा रहेको छ मर्यादा क्रमको ख्याल राख्ने। हजुरलाई त मैले भनिसकेको छु, जुन सेड्युल बनाउँदाखेरि हजुरले मर्यादा क्रमको ख्याल राख्दाखेरि प्रारूप बनाइसक्नुहुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। यदि हजुरको मर्यादा क्रम चाहिँ यदि मिलेन भने कतिपय कार्यक्रमहरूमा विवाद आउने, कतिपय कार्यक्रममा चाहिँ एक दिन के त कार्यक्रममै बिथोलिने होइन, अनावश्यक झमेलाहरू चाहिँ सिर्जना हुने हुन्छ। त्यसैले चाहिँ मर्यादा क्रम चाहिँ हजुरले थाहा पाउनु पर्ने हुन्छ। मर्यादा क्रमको लागि हजुरहरूलाई म छुट्टै क्लास पनि ल्याउने छु, जहाँ चाहिँ को पछि चाहिँ कसलाई रहनेछ त, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, यसरी चाहिँ के त मर्यादा क्रम हुँदै आएको छ र उहाँहरूलाई चाहिँ के के भन्ने त, सम्माननीय, माननीय, कसलाई के भन्ने भन्ने विषयमा पनि हजुरले कार्यक्रम पूर्व नै तयारी गरिसकेको हुनुपर्छ र त्यसै अनुसार चाहिँ अब हजुरले चाहिँ के त आफूलाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्नुपर्ने हुन्छ, सही शब्द उच्चारण गर्नुपर्ने हुन्छ। पाँचौँ नम्बरमा रहेको छ आवाजमा विविधता। हजुर एज अ उद्घोषक भइसकेपछि एउटै लयमा मात्रै बोल्नु पनि हुन्न, कहिलेकाहीँ आवश्यकता अनुसारको उच्च स्वर हुनसक्छ, कहिले मध्य स्वर, कहिले चाहिँ हजुरको के त निम्न स्वर हुनसक्छ। त्यसैले चाहिँ हजुरले आवाजलाई चाहिँ उतार चढाव गर्नुहोला आवश्यकता अनुसार। अब यसको पनि थप भिडियो यदि हजुरहरूले चाहिन्छ भन्नुभयो भने कमेन्ट लेख्नुहोला, हामीलाई चाहिँ आवाजमा विविधता कसरी ल्याउन सकिन्छ भन्ने विषयमा यदि सोध्नुभयो भने यो चाहिँ अल पब्लिक स्पिकरको लागि आवश्यक पर्छ, त्यो विषयमा पनि पक्कै भिडियो बनाउने छु। तर कम्तीमा पनि 20वटा कमेन्ट चाहिँ यसै शीर्षकमा आवश्यकता छ भनेर हजुरहरूले राख्नुपर्ने हुन्छ। र हजुरले यसरी ऱ्यापो बिल्डिङ गर्दै आफ्नो आत्मविश्वासको साथमा त्यहाँ पुग्नु भएर यान्त्रिक वस्तुहरूको ज्ञान पनि छ, माइक्रोफोनहरू सबै कुरा तयारी गरिसक्नु भएको छ भने मजाले स्माइलको साथमा सकारात्मक बडी ल्याङ्ग्वेज सबैको साथमा मुस्कानसहित यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो भने र प्लस हजुरले चाहिँ सभाध्यक्षसँग निरन्तर रूपमा चाहिँ कोअर्डिनेट गर्दै कार्यक्रम सञ्चालन गर्नुभयो भने कार्यक्रम एकदम सफल भइन्छ। यो चाहिँ के त औपचारिक कार्यक्रमको कुरा हजुरहरूमाझ राखिरहेको छु र अनौपचारिक कार्यक्रममा पनि हजुरले यसै गर्ने के त तयारी गर्नुहोला। र हजुरहरूले एज अ उद्घोषक भइसकेपछि कसरी चाहिँ मैले औपचारिक कार्यक्रम सञ्चालन गर्न सक्छु अथवा कसरी चाहिँ मैले अनौपचारिक कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने यदि लागेको छ भने त्यसको पनि डेमो क्लास हामी दिने नै छौँ। त्यसको लागि चाहिँ औपचारिक कार्यक्रमको यदि हजुरहरू हेर्न चाहनुहुन्छ भने अलरेडी हामीले राखिसकेका छौँ, त्यसको लिङ्क यहाँ माथि आई कार्डमा आइरहेको छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई आउने दिनमा चाहिँ अब कसरी चाहिँ हामीले अनौपचारिक कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा पनि भिडियो लिएर आउने नै छु, यसै सिरिज अन्तर्गत त्यो पनि पर्नेछ। भन्दै एज अ उद्घोषक कार्यक्रम सञ्चालनको बेलामा जब मञ्चमा उसको प्रवेश हुन्छ त्यस बेलादेखि उसको मोबाइल साइलेन्ट मोडमा आउनुभयो, अनावश्यक रूपमा फोन उठाएको उठाइ गर्नु त भएन होइन। हाम्रो अगाडि पोडियम हुन्छ, त्यहाँनिर हजुर देख्न राख्न सक्नुहुन्छ। यदि कसैको इमर्जेन्सी फोन आयो भने हजुर त्यहाँ देख्न सक्नुहुन्छ, नभए हजुर कसैको फोन पनि रिसिभ नगर्ने, मात्रै हजुरको ध्यान कार्यक्रम कसरी सफल पार्ने। र तपाईँलाई चाहिँ त्यहाँ कतिपय वक्ताहरूले बोल्नुहुन्छ र वक्ता बोलिसकेपछि कतिपय उद्घोषकले चाहिँ लामो आफै बोलिराख्नुहुन्छ, त्यस्तो नगरिकन उहाँले बोल्नुभएको एउटा दुईवटा पोइन्टलाई त्यहाँनिर के त इलाबोरेट गरिदिने, व्याख्या गरिदिने र अगाडिलाई चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्दछ। हस्, यसरी चाहिँ यदि हजुरहरू मञ्चमा जानुभयो र आफूलाई एकदमै मुस्कानको साथमा सकारात्मक बडी ल्याङ्ग्वेजको साथमा यदि प्रस्तुत गर्नुभयो भने आफ्नो तयारी अनुसार हजुर मजाले के त सबैले रुचाउने खालको चाहिँ एक प्रोफेसनल उद्घोषक बन्नुहुन्छ। हस्, आजको लागि यस भिडियोमा यति नै। आशा छ आजको यस भिडियोबाट हजुरले अझ थप आफूमा के त क्षमता अभिवृद्धि गर्नको लागि के ज्ञान सिप पाउनुभयो होला भन्ने पूर्ण आशा राखेको छु। र के आशा राख्छु भने म अझै हजुरहरूलाई आजको यस भिडियोबाट 1% मात्रै पनि केही सहयोग मिलेको छ भने कृपया लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको एक लाइक, सेयर र सब्सक्राइबले नै हामीलाई अझ थप ऊर्जा मिल्छ कि ए उहाँहरूलाई त्यस्तो कन्टेन्ट चाहिएको रहेछ नि भन्ने विषयमा चाहिँ थप ऊर्जा मिल्छ। र अब आउने सिरिजमा चाहिँ कार्यक्रम पनि सञ्चालन गर्यो, अब कसरी चाहिँ कार्यक्रम पश्चात चाहिँ के गर्नुपर्छ त भन्ने विषयमा थप अझै पनि सिरिज बाँकी रहेको छ। त्यसैले भोलिको लागि स्टे ट्युन भन्दै यदि आजको यस भिडियोमा नयाँ कोही हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नको लागि यहाँनिर प्लेलिस्टमा आइसकेको छ, हजुरहरू यो प्लेलिस्टबाट हेर्नुहोला भन्दै भोलिको लागि पुनः भेट्ने बाचासहित सबैको जय होस्। नमस्कार।